इ कमर्स बिलकै कुरा गरौँ। इ कमर्स बिलको कुरा गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भन्दा कानुन हुँदै नभएको सेक्टरमा त कानुन लिएर आउन त मेक सेन्स, नयाँ कानुन भनौँ, विधेयकै बनाएर लिएर आउँदा त, तर रेगुलेटै कम्प्लिटली नभइरहेको सेक्टर त होइन यो इ कमर्स भने। किनकि डेफिनेसनमै गयौँ भने पनि हामीले इ कमर्स भनेको त आजको दिनमा त कुनै पनि बिजनेसको एक्सटेन्सन पनि हो। मोटामोटी हामीले त्यही नै देखिरहेको छौँ सबैतिर होइन। रेगुलरली गरेर पसलले पनि, किराना पसलले पनि अनलाइन गर्न पाउने, गर्न सक्ने, फोनबाट होस् कि चाहे त्यो अनलाइन आफूलाई लिस्टिङ गरेर होस्, दराज सस्तो डिल जस्तो प्लेटफर्महरूमा गएर होस्। अब हामीलाई अघि हामीले जति एउटा कानुनको नाम लियौँ त्यो सबैले पनि त यसलाई रेगुलेट गरिरहेको थियो नि त अलरेडी होइन। अनि यो हुँदा हुँदै अब यो बिल सर एकचोटि हेऱ्यो भने चाहिँ फेरि कन्ज्युमर प्रोटेक्सन एक्ट नै पढाए जस्तो लाग्छ कि मोटामोटी। यसमा इ कमर्स व्यवसाय इटसेल्फको लागि चाहिँ खासै केही पनि छैन, देखिँदैन एटलिस्ट। त्यो भइसकेपछि हामीले कन्ज्युमर प्रोटेक्सन एक्टलाई नै अमेन्ड गरेर लिएर आएको भए अझ बेटर हुँदैन थियो र?
यसलाई यसरी पनि हेर्न सकिन्छ, यसलाई अलिकति ब्रडर फ्रेममा हेरौँ भन्छु म चाहिँ नि। नेपालमा कहिले के इ कमर्स छ कि छैन भनेर भन्ने चाहिँ इ कमर्स इकोसिस्टम छ कि छैन भन्नेबाट हेरौँ होइन। हामी कहाँ अहिले जस्तो धेरै जस्तो भएको चाहिँ नि अघि न आलोकले भने जस्तो अफलाइन बिजनेसको अनलाइन एक्सटेन्सन हो कि होइन भनेर भन्ने कुरा होइन। र हामीले जुन इ कमर्स भनिरहेको थियौँ त्यो साँच्चीकै इ कमर्स हो कि होइन। कसैले आफूले केक पसल चलाइरहेछ, केक पसलमा उसले चाहिँ फेसबुक इन्स्टाग्राम प्रयोग गरेर त्यो केकलाई त्यहाँ चाहिँ राख्यो, त्यसपछि उसले चाहिँ नि मेरो बिजनेस बढ्यो, म अनलाइनमा बिजनेस गर्छु भनेर भन्यो, त्यो साँच्चीकै इ कमर्स हो कि होइन। हामी चाहिँ त्यहाँ सामाजिक सञ्जाललाई अथवा अनलाइनलाई मेयर त्यो चाहिँ नि उसको लागि प्रयोग गरिरहेछौँ, एडभर्टिजमेन्टको लागि, आउटरिचको लागि प्रयोग गरिरहेछौँ कि त्यो अनलाइन प्लेटफर्मलाई प्रयोग गरेर व्यापार गरिरहेछौँ भनेर भन्ने कुरा हो। अहिले नेपालमा धेरै जस्तो भइरहेको चाहिँ नि उसले व्यापार चाहिँ अफलाइनै व्यापार गरे हो, अनलाइन चाहिँ त्यो रिच गर्नको लागि, आउटरिच गर्नको लागि, ग्राहकसँग पुग्नको लागि मात्र हो। अघि न उहाँले स्वर्णजीले जे भन्नुभयो, उहाँले अहिले पनि चाहिँ त्यो अनलाइनबाट कसैले त्यहाँ गएर सामान सेलेक्ट गरेर चेकआउट गरेर कार्टमा हालेर पैसा तिरेर अनि उहाँले डेलिभरी गर्ने होइन। अहिले पनि उहाँले सामान हेर्ने हो, त्यसपछि फोनै गर्ने हो, फोन गरिसकेपछि ट्रेडिसनल व्यापारै गर्ने हो। त्यही भएर त्यसलाई इ कमर्स भन्ने कि नभन्ने, कस्तो खालको सिस्टम छ, इको सिस्टम छ भनेर भन्ने एउटा कुरा। त त्यसो भन्दै गर्दाखेरि यो यस्तै चलिरहन्छ त भनेर भन्ने अर्को कुरा। अर्को चाहिँ नि केही इन्टरनेसनल कम्पनीजहरू पनि यहाँ आए, फरेन इन्भेस्टमेन्टको रूपमा दराज आयो होइन। त्यसपछि गएर त्यो रेगुलेट गर्नुपर्छ कि पर्दैन, त्यो अहिले भइरहेकै बिजनेसेसहरूले दिन्छ कि दिँदैन भनेर भन्ने कुरा पनि हो। अनि त्यसपछि गएर बाहिरबाट आउने चाहिँ हामी कहाँ एउटा रिटेल भयो, अर्को चाहिँ हामी के हाम्रो कानुनले पनि के भनेको छ भने एउटा इन्भेन्टरीमा आधारित इ कमर्स मार्केट प्लेस, एउटा चाहिँ मार्केट प्लेसमा आधारित भनेर भनेको छ होइन। अनि दराज जस्तो चाहिँ नि मार्केट प्लेसमा आधारित भयो, इन्भेन्टरीमा आधारित चाहिँ कतिपय ठाउँमा फरेन इन्भेस्टमेन्ट दिएको छैन, जस्तो इन्डियामा पनि फरेन इन्भेस्टमेन्ट चाहिँ अलाउ गरेको छैन इन्भेन्टरी बेस्डमा होइन।
हजुर।
यदि ऊ आफैले उत्पादन गर्छ र त्यसको चाहिँ सर्टेन पर्सेन्टेज इन्डियामै उत्पादन भएर इन्डियामै कन्ज्युम हुन्छ भने मात्रै गर्न पाइन्छ भनेर भनेको छ। त्यसले गर्दाखेरि अब यो एरियामा बिस्तारै हामी चाहिँ नि फरेन इन्भेस्टमेन्ट पनि चाहन्छौँ, त्यसपछि गएर कन्ज्युमरको प्रोटेक्सन पनि चाहन्छौँ। बाहिर सुन्यो भने हामीले कन्ज्युमरको पनि ए अनलाइनमा किनेको सामान यस्तो आयो, एउटा भनेको एउटा आयो, त्यसपछि गएर अनलाइनमा पे गरेँ, त्यसपछि चाहिँ नि भेन्डर भाग्यो भनेर भन्ने त्यो खालको समस्याहरू पनि बढ्दै गयो। भनेपछि यो एरियाको पोटेन्सियल देखेर आजको स्थितिलाई हेर्ने एउटा कुरा, तर यसलाई ग्रोथ गराउनु पर्छ, इ कमर्सको इकोसिस्टम पनि डेभलप गर्नुपर्छ र थप मान्छेहरू पनि यसमा लगानीको बाटो पनि खोल्नुपर्छ भनेर भन्ने हिसाबले सोच्ने हो भनेदेखि स्पेसिफिक भएर कानुन आएको राम्रो, त्यसले त्यो एउटा इकोसिस्टम चाहिँ नि बनाउँछ होइन। तर साँच्चीकै यसले समेट्न पर्ने सबै कुरा समेटेको छ कि छैन, दिनुपर्ने प्रोटेक्सन दिएको छ कि छैन भनेर भन्ने कुरा चाहिँ नि त्यो चाहिँ फेरि फरक खालको भयो। त्यही भएर मेरो आफ्नो आर्गुमेन्ट चाहिँ के भन्दाखेरि कानुन आउनु पर्थ्यो, यसले एक किसिमको चाहिँ नेपालमा जस्तो इ कमर्स सम्बन्धी कानुन छ कि छैन, त्यो एरिया रेगुलेटेड छ कि छैन भनेर भन्ने हिसाबले बाहिर पनि जुन मेसेज जान्छ त्यो हिसाबले चाहिँ राम्रो हो। कन्ज्युमर प्रोटेक्सनभित्रै राखेर यसले अनलाइनलाई पनि समेट्छ भन्ने भए त्यो अनलाइनमा भएको कन्ज्युमर प्रोटेक्सन चाहिँ समेट्थ्यो, तर इ कमर्सको होल इकोसिस्टम चाहिँ कन्ज्युमर प्रोटेक्सन कानुनले क्रिएट गर्दैन। त्यसले गर्दा आउनु चाहिँ पर्छ। Whether the provision proposed are sufficient or effective भनेर भन्ने कुरा चाहिँ डिफ्रेन्ट कुरा हो फेरि।